भिडियो खकान्छु के।
Video.
Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ एभ्री युट्युब च्यानलमा। अनि फेरि न्यू भिडियो लिएर आइसक्यो साथीहरू। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि आज चाहिँ म यत्रो बिन्दास वनमा एक्लै स्याउला जाँदैछु। अनि बिहान बिहानै भर्खर घाम पनि आएको छ, अनि भर्खर घाम पनि आएको छन्। अनि कस्तो गर्मी भयो कि पसिना भएर जाँदैछु साथीहरू। स्याउला के गर्नु, स्याउला खेर्नै पर्यो। अनि कत्रा कत्रा सल्लाहहरू छन् कि मेरो बोसै झर्ने भयो। गाह्रो छ। तल उकालो कति धेरै थियो कि टौटौको कटाएर आएँ। अनि फेरि पर छ उकालो, कस्तो हँसको जागो उकालो कति छ, ओह्रालो कति छ। ए मेरो हालत खराब भयो। झर्न आयो झर्न आयो। स्याउला जाँदैछु साथीहरू म चाहिँ। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि राङ्गा डोको यत्रो छ, कति आउने हो, शीत परेको छ, जब्बर छ कि स्याउला। स्याउला कुसुम, कुसुम र स्याउला मिसिएको लाई के भन्छ, म चाहिँ स्याउलै भने। ल जाँदैछु साथीहरू, हेर्दै गर्नु। रोड बाटो भेटिन्छ एक ठाउँ, अन्त त उकालो ओह्रालो गर्नुपर्छ। यो रोड बाटोदेखि फेरि यता लाग्नुपर्छ कि जङ्गल जानलाई। यत्रो बिरानो बिरानो जङ्गल, बिन्दास जङ्गलमा यस्तो पसिना कस्तो भएर यस्तो घना जङ्गलमा म चाहिँ कहिले पनि हिँडेको थिएन कि। त्यो मान्छेलाई बाध्यता आयो भने परिआयो हिँड्न पर्ने हुँदो रहेछ। यही भित्र मैले अब स्याउला खेर्ने। है यस्तो जङ्गल छ, किरा बासिहाल्नु न साथीहरू। के गर्ने र मान्छेलाई, जे गरे पनि सुख छैन। अनि मराङको बाचन हाँसन हुन्छ। यही स्याउला मैले खेर्ने। अब चाहिँ स्याउला खेर्छु। तलतिर जङ्गल, यो स्याउला हो। अब चाहिँ म स्याउला खेर्छु साथीहरू। अनि राङ्गे भराएर स्याउला खेर्छु म चाहिँ। आउँदा आउँदा यस्तो असिना पसिना हुनुहुन्छ कि पुरै उकालो छ कि बाटो पनि ओह्रालो छ। थोक्को मेरो कर्म। छोरी मान्छेको जिन्दगी कति बेला कहाँ पुगिन्छ थाहा नै हुँदैन रहेछ। कहाँ थिएँ, कहाँ आएँ, के भइरहेछ, कसो भइरहेछ पत्तै भएको छैन कि। कहिले नआएको ठाउँमा आएर जङ्गलमा थिएर दाउरा स्याउला गर्नु परेको छ। जिन्दगीले कता डोरायो डोरायो। मान्छेलाई सधैँ एक नासो हुन्छ भन्ने हुँदैन रहेछ साथीहरू। त्यही ठाउँमा बसेर त्यही ठाउँले पुग्ला जस्तो लाग्थ्यो, तर पुग्दैन रहेछ। मान्छेले जे जस्तो गरे पनि, जस्तो भए पनि के भन्ने रहेछ। यस्तो छ साथीहरू। ल म चाहिँ अब राङ्गे भराउँछु अनि फेरि भेट्नुपर्छ ल। मेरो स्याउलाको पारी पनि पुगिसक्यो।
अब चाहिँ जान थालेको म चाहिँ 7:30 भइसक्यो। स्याउला मात्रै खेर्न थालेको थियो। स्याउला त एउटा नभयो कि नसमेटेर उपरबाट दाउरा हालेको छु। निम्तै भयो स्याउला, स्याउला निम्तै भयो। बाटो कति छ जाने। के गर्नु, के गर्नु साथीहरू, यसरी नै जिन्दगी चलिरहेछ। हिमालीले टोकेर कस्तो भयो। बिहान एक्लै आएको थिएँ स्याउला हेर्न, अहिले चाहिँ दुईजना आछौँ। अनि त्यहाँ मैले चाहिँ खेर दिइराखेको छु। अनि बुढोले चाहिँ गएर सारिराख्नु भएको। मैले राङ्गे भराइदिएँ, अनि राङ्गे भराइदिएर चाउचाउ ल्याएको थिएँ कि साथमा, अनि भोक लागे जस्तो भयो, अनि चाउचाउ खाँदैछु। जङ्गल भित्र मन छ। अनि जुगाले टोकेर यस्तो भए कस्तो जुगा लाग्यो है यो ठाउँमा। अनि फेरि यहाँ फेरि काँडा बिझेर यस्तो भए चसक्कै काँडा बिझेर छि मेरो नङ पुरै नङ पाल्ने रहर लाग्छ साथीहरू। अनि नङ पालेर काली लगाइन्छ नि, त्यसो हो गाउँघरमा काम गर्ने होइन, खेतीपाती अरे माटो धुलो माटो छुने हुन्छ। अनि त्यही भएन भने नङ फोहोर हुन्छ कि। यहाँ चाहिँ चाउचाउ देखेको कतिखेर आउनु नि आउनु भएको नि, म चाहिँ चाउचाउ खाइछु।
जुगाले मलाई खायो, मैले चाउचाउ खाएँ। चर्को। जङ्गलमा एक्लै जङ्गलमा स्याउला खेर्नु छ, जुगाले पनि खानु छ। जुगा लाग्ने वनमा पहिलोचोटि स्याउला खेर्न आउँदैछु पनि खेरेर हान्छु। नाच्चा डुला पनि पस्ला भन्ने जस्तो लाग्छ है जुगा त। कता जानुभयो, कति ढिलो गर्नु छ अहिले त। अघि त एकैछिन आयो नि भित्र। गमला नुपाइन खाने क्या। स्याउला बोके बोके काँच्नुहुन्छ के हो क्या?
यहाँ कम छन् स्याउला हेर त।
यो भिरालोमा त स्याउला खेर्न सक्यो त।
यो कमजोर हुनलाई चाहिँ करङ दोब्रिन्छ हो नि त, त्यो हो कि हौ त्यहाँ पारीको मान्छे। पानी आउनु जस्तो गऱ्यो।
अब आउँदैन अहिले, कहाँ आउला
त्यहाँ पर त्यो घुम्तीबाट म सिकाइदिन्छु, त्यहाँबाट माथि गएर खेरे है।
त्यो परबाट,
हो यो यहाँबाट तल सिधो ओह्रालो जाने, ओह्रालो गएर पर त्यो बाटो बनाउने त्यो गिट्टी बाल्न थुपारेको नि, त्योबाट सिधा माथि पर।
त्यहाँ पर माथि छ त्यहाँ त।
कहाँ माथि होला? यहाँभन्दा नजिक पर्छ अरे त्यहाँ।
म त्यहाँ ऊ त्यहाँ माथि खेर्छु,
कहाँ
माथि जान्छु, त्यहाँबाट हेर्दै अनि म फोन हान्नुलाई।
हो?
बोक्नु बोक्नु स्याउला बोक्नु चारो। स्वेटर लाउनु न।
त्यो यो यस्तो गरे भने यो कसको स्वेटर यो मेलको रुख पनि सुक्यो
पानी नबिर्सिनु दिँदैन होला।
हो।
चाउचाउ कागजमा यो कागज आगो बाल्ने हुन्छ ल्याउनु।
चाउचाउ गएको कति हाल्यो पानी
खै यता हेर्नु त कसरी देखिँदैछ।
कस्तो देखेर यस्तो देखिन्छ,
त्यो त भने त फोन पो होला है,
कस्तो यस्तो।
त्यो त खरायो कानु।
हाई चाउ
बोक्नु स्याउला स्याउला यो भराइदियो, अब कहाँ जाने भराउन। अब यो लग्ने त अर्कोचोटि लग्ने त सकिन्छ।
किन करङहरू चाहिँ दोब्रे जस्तो गर्छ नि यिनीहरू?
खै कहाँ दिनु करङ क्या?
यति नै क्या।
ऊ बाउरिनु हो क्या?
अँ हो बाउरिन्छ क्या, किन बाउरिन्छ?
खै त
यस्तो गरेर तान्नुपर्छ क्या।
सुत्ने होला यस्तो मोटो सुत्ने
त्यस्तै सुतेर हुँदो र
कता यस्तो पर्छ कि यस्तो पर्छ अरे?
म यस्तो सिधै सुत्छु यस्तो गरेर।
किन बाउरे आयो कि त्यसको के हुन्न उपचार?
उपचार त अब लात्तीले गोदेपछि हुन्छ उपचार।
कसो लात्ती चाहियो त्यसलाई? त्यो मेरै लात्ती चाहिँ यहाँ पसिना आएर स्याउला बोकेर पसिनाको जस्तो।
यो पिठेमा यो के हो काठ कसिन्छ अलि यस्तो हुनुपर्ने यस्तो।
कसरी चोर लग्दै क्या माथि राङ्गे
कुल चोर लाए राङ्गे चोर लाए त फेरि खाल्ला र गोदाइ
भेटे पो गोदा खाला नभेटे क्या। ल तान्न मिल्छ नि। अब मैले यहाँ के हाल्दै छैन नि आइज स्याउला।
छोर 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 अलि अलि बेसी हुन्छ कि
ए जानु स्याउलाको भारी खस जान्छ क्या हो।
उमाल एक उमाल लिएर माथि हाल।
म चाहिँ फेरि माथि छेर्छु। अब डोरी भइदिएपछि न डोरी भएन नि त्यस्तै ठिक छ।
कतै फेर्ने
कहाँको गयो ऊ त पर भन्ने नि। यहाँ यो बाटोबाट पर निक्लिन जान्छु हुन्छ
हुन्छ उता हेरेर पो बस्छु कि।
लगिन जानु पर्यो। बल्ल बल्ल कतै छन् गैरामा कहाँ हो स्याउला खेरेको फेरि खेरेको फेरि हामी त बर्बादै पो हुन लाग्यौँ हो बरेनु।
भिडियो
मेरो कहिले मुड खराब पर्दाल्नुहुन्छ कि भन्दा बोल्न पाएन।
त्यो ककल्याको मन्टो फर्किन्छ।
फर्किन्न क्या कस्तो होला। भारी नबोक्नु पर्ने मन्टाले बोकिसकेपछि टावल बोकिसकेपछि फर्केला र जाने होला मन टाउ के। मैले यसरी भारी बोकेको छु र पनि भारी बोक्ने जानेको छैन भन्ने जस्तो भयो। घर पनि आइपुगेँ म चाहिँ डरै भयो। भारी त दाउरा हाल्ने फेरि यसमा एक छाक पाइजाला। बल्ल बल्ल घर आएँ। घाम पनि चर्को कस्तो घाम लाग्यो क्या। ए आजको भिडियो कोही हुन्छ त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने पनि जोडिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ छुट्टिन्छु।
बाई बाई साथीहरू। बिहान पनि स्याउला आएको थिएँ, अनि फेरि अहिले पनि स्याउला आएको छु। जङ्गलमा बसेर भोक लाग्यो अनि चाउचाउ खाँदैछु म चाहिँ। अहिले चाहिँ दुईजना आछौँ। त्यहाँ चाहिँ त्यहाँ चाहिँ कुसुम स्याउला लगेर जानुभएको, अनि यो राङ्गे भराइदिएको मैले, अनि यो राङ्गेसहित म छु चाउचाउ खाँदैछु। जङ्गल कति डराउन छ कि यहाँ जुगाल खाएर यहाँ हैरान, अनि त्यो काँडा बिझेर चाहिँ मेरो नङ स्याउला खेर आएको हात के नङ पाल्ने लागेर पालेको त यस्तो फोहोरी भयो। बिहान एक्लै आएको थिएँ स्याउला खेर्न, अहिले चाहिँ दुईजना आछौँ। अनि त्यहाँ मैले चाहिँ खेर दिइराखेको छु, अनि बुढोले चाहिँ गएर सारिराख्नु भएको। मैले राङ्गे भराइदिएँ, अनि राङ्गे भराइदिएर चाउचाउ ल्याएको थिएँ कि साथमा, अनि भोक लागे जस्तो भयो, अनि चाउचाउ खाँदैछु। जङ्गलभित्र मन छ। अनि जुगाले टोकेर यस्तो भए कस्तो जुगा लाग्यो है यो ठाउँमा। अनि फेरि यहाँ फेरि काँडा बिझेर यस्तो भए चसक्कै काँडा बिझेर छि मेरो नङ पुरै नङ पाल्ने रहर लाग्छ साथीहरू। अनि नङ पालेर काली चलाइन्छ नि, त्यस्तो छ गाउँघरमा काम गर्ने होइन, खेतीपाती अरे माटो धुलो माटो छुने हुन्छ, अनि त्यही भएन भने नङ फोहोर हुन्छ कि। यहाँ चाहिँ चाउचाउ त यहाँबाट कसरी आउनु नि आउनु भएको म चाहिँ चाउचाउ खान्छु। जुगाले मलाई खायो, मैले चाउचाउ खाएँ। स्याउला भरि कत्रो बनाइदिएको छु अहिले त। अघि जति बनाए पनि खाँदै पनि खाँदै भन्दै खाँदै गर्ने, अहिले त डरै बनाइदिएको छु।
चर्को जङ्गलमा एक्लै जङ्गलमा स्याउला खेर्नु छ, जुगाले पनि खानु छ। जुगा लाग्ने वनमा पहिलोचोटि स्याउला खेर्न आउँदैछु पनि खेर हान्छु। नाक्चा डुला पनि पस्ला भन्ने जस्तो लाग्छ है जुगा त। कता जानुभयो, कति ढिलो गर्नु अहिले त, अघि त एकैछिन आयो नि भित्र। गमला नुपाइन खाने क्या। स्याउला बोके बोके काँच्नुहुन्छ के हो क्या?
यहाँ कम छन् स्याउलाहरू त।
यो भिरालोमा त स्याउला खेर्न सक्यो त।
यो कमजोर हुनलाई चाहिँ करङ दोब्रिन्छ भने त त्यही हो कि हौ व्यापारीको मान्छे। पानी आउनु जस्तो गऱ्यो।
अब आउँदैन अहिले, कहाँ आउला?
त्यहाँ पर त्यो घुम्तीबाट म सिकाइदिन्छु, त्यहाँबाट माथि गएर खेरे है।
त्यो परबाट
अँ यो यहाँ तल सिधो ओह्रालो जाने, ओह्रालो गएर पर त्यो बाटो बनाउने त्यो गिटी बाल्न थुपारेको नि, त्योबाट सिधा माथि पर।
त्यहाँ पर माथि छ त्यहाँ त।
कहाँ माथि होला? यहाँभन्दा नजिक पर्छ अरे त्यहाँ।
म त्यहाँ ऊ त्यहाँ माथि खेर्छु,
कहाँ
माथि जान्छु, त्यहाँबाट हेर्दै म फोन हान्नुलाई।
हो?
बोक्नु बोक्नु स्याउला बोक्नु चारो। स्वेटर लाउनु न।
त्यो यो यस्तो गरे भने यो कसको स्वेटर हो? यो मेलको रुख पनि सुक्यो रुख
पानी नबिर्सिनु दिँदैन होला।
हो।
चाउचाउ कागजमा यो कागज आगो बाल्ने हुन्छ ल।
चाउचाउ काट्नु कति हाल्नु पानी
खै यता हेर्नु त कसरी देखिँदैछ।
कस्तो देखेर यस्तो देखिन्छ,
त्यो त भने त फोन पो होला है,
कस्तो यस्तो
त्यो त खरायो कानुन।
यस्तो। हाई चाउ।
बोक्नु स्याउला स्याउला यो भराइदियो, अब कहाँ जाने भराउन। अब यो लग्ने त अर्कोचोटि लग्ने त सकिन्छ।
किन करङहरू चाहिँ दोब्रे जस्तो गर्छ नि यिनीहरू?
खै कहाँ दिनु करङ क्या?
यतिन क्या।
ऊ बाउरिनु हो क्या?
अँ हो, बाउरिन्छ क्या। किन बाउरिन्छ?
खै त
यस्तो गरेर तान्नुपर्छ क्या।
सुत्ने होला यस्तो मिठो सुत्ने।
त्यस्तै सुतेर हुँदो र
कता यस्तो मिठो पर्छ कि यस्तो मिठो पर्छ अरे?
म यस्तो सिधै सुत्छु यस्तो गरेर।
किन बाउरे आयो कि त्यसको के हुन्न उपचार?
उपचार त अब लात्तीले गोदेपछि लात्तीले गोदेपछि हुन्छ उपचार।
कसो लात्ती चाहियो त्यसलाई? त्यो मेरै लात्ती चाहिँ यहाँ पसिना आएर स्याउला बोकेर पसिना कस्तो।
यो पिठेमा यो के हो, काठ कसिन्छ अलि यस्तो हुनुपर्ने, यस्तो।
कसैले चोर लग्दैन क्या माथि राख्ने?
कुल चोर लाए राइमा चोर लाए त फेरि खाल्ला र गोदाइ।
भेटे पो गोदा खाला, नभेटे क्या। ल तान्न मिल्छ नि। अब मैले यहाँ के हाल्दै छैन नि आइसु स्याउला।
छोर छोर अलि अलि बेसी हुन्छ कि। हालिदेऊ अब। भिखमा जानुपर्ने स्थिति आयो। ढकल नसके होइन ढकले। ए हस्, यस्तो ढिलो गर्न लाएर कहिले खेरिदिने हो हामीले स्याउला? दे बस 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 भयो भयो।
के खस्नु खस्छ अब। जानु स्याउलाको भारी खस जान्छ क्या हो।
रुमाल एक रुमाल लिएर माथि हाल।
म चाहिँ फेरि माथि छेर्छु। अब डोरी भइदिएपछि न, डोरी भएन नि त्यस्तै। ठिक छ, जाँदा नै बाटो खसालिसक्न लाएर निम्थ्यो होला। या
कता खेर्ने हो?
कहाँको उ त पर भन्दा नि, यहाँ यो बाटोबाट पर निक्लिन जान्छु हुन्छ।
अँ हुन्छ, उता हेरेर पो बस्छु त। नडराए केही हुन्न, यहाँ केही छैन।
म फेरि यो राङ्गी लगिन जानु पर्यो। बल्ल बल्ल कतै छन् गैरामा कहाँ हो स्याउला खेरेको फेरि खेरेको फेरि हामी त बर्बादै पो हुन लाग्यौँ हो बरेनु। अया मान्छे छ नि कहाँ मान्छे?